Lending rates, interest rates 5 to 8%, lowest I have ever seen. Liquidity surplus छ ब्याङ्किङमा, 650 बिलियनभन्दा बढी छ। Inflation rate is less than 3%. Foreign exchange reserves is the highest level. यो सबै हुँदा हुँदै पनि हाम्रो अहिलेको यो इन्डिकेटर्सहरू कतिवटा त यो राम्रो इन्डिकेटरहरू भनेर पनि मान्नुपर्छ, तर हाम्रो क्रेडिट डिमान्ड चाहिँ घट्दै गइरहेको छ या बढ्नु सकेको छैन भनेर भनौँ न, होइन? ठुलो पनि अब एसएमईको पनि आफ्नै उसमा छ। यसको कारणहरू के होला र यो के गर्नुपर्छ होला यो इकोनोमिक रिभाइभल ल्याउनुलाई वित्तीय क्षेत्रको दृष्टिकोणबाट चाहिँ?
हजुरले भनेको त्यो फ्याक्ट र फिगरहरू चाहिँ अलिकति हेर्दाखेरि त्यो मात्र होइन, अब यहाँभन्दा पहिला पनि अब राष्ट्र ब्याङ्कले डाटाहरूको कुरा गर्यो भने महासर यहाँ हुनुहुन्छ, अब कति बेलामा हामी कस्तो अवस्थामा थियौँ त भन्दा ल ल अब त श्रीलङ्का हुन्छ कन्ट्री होइन, अब त 6-7 महिनाको पनि फरेन एक्सचेन्ज रिजर्भ भएन भनेर 10-11वटा आइटम त हामीले त बन्दै पनि गऱ्यौँ।
हो, बन्दै गरे।
अब from that journey to this journey भनेपछि यो यति छोटो समयमा आज 18 बिलियन डलरभन्दा प्लसको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ छ, जुन चाहिँ 14 महिनाभन्दा बढीको वस्तु तथा सेवा धान्न सक्ने गरिकन भइसक्यो। अब आज त अब गाली खान छोडियो। हामी चाहिँ यस्तै प्रकारको प्रोग्रामहरू भयो भने चाहिँ आजभन्दा 1.5-2 वर्ष पहिला चाहिँ यो सबै समस्याको जड चाहिँ ब्याङ्करहरू हो, यिनीहरूले 6-7%मा ब्याजमा लिएर यिनीहरूले 13-14 पुर्याइदिए, त्यही भएर चाहिँ डुबेको हो, यो सिङ्गल डिजिटमा आयो भने सारा समस्या समाधान हुन्छ भनेर धेरैवटा छलफलमा गाली खाइन्थ्यो। तर आज लगभग कोही पनि बोलिरहेको छैन। आज कमर्सियल ब्याङ्कको रेट त मैले भने 5 देखि 7%को इन्ट्रेस्ट रेटमा तपाईँले कमर्सियल ब्याङ्कबाट ब्याज राम्रो बिजनेस छ भने पाउनुहुन्छ। विकास ब्याङ्क फाइनेन्स कम्पनी पनि 9%भन्दा बिलोको इन्ट्रेस्ट रेटमा they are offering. तर पनि किन समस्याको समाधान भएको छैन त भन्दाखेरि हाम्रो इन्फ्लेसन चाहिँ घट्यो घट्यो भनेर खुसी हुनु पनि धेरै जरुरी छैन। 2.77%को इन्फ्लेसन भन्नुको मतलब के हो त भन्दा डिमान्ड साइड श्रिङ्क भएको छ होइन। भन्नाले जुन हाम्रो माइग्रेसन चाहिँ बढ्दै जाँदाखेरि यो पपुलेसन बाहिर गइराखेको छ, त्यो कारणले गर्दाखेरि हाम्रो डिमान्ड साइड श्रिङ्क भएको छ, जसको कारणले चाहिँ इन्फ्लेसन पनि अब हामीले सोच्यो भन्दा अब 3% बिलो 2.77मा इन्फ्लेसन देखिन्छ। अनि अर्को समस्या के भइरहेको छ त भन्दाखेरि टर्नओभर, हामीहरू धेरै जसो बिजनेसहरू हेरिरहेका छौँ, हामीले रिन्यू गर्दाखेरि टर्नओभरहरू धेरै बिजनेसको टर्नओभर घटेको छ या पहिलाको भन्दा ग्रोथ लेभलभन्दा बढेको छैन। अब त्यो किन यस्तो भइरहेको छ त भन्दा हिजो अस्ति सहकारीमा पनि अलिकति पैसा चलखेल हुन्थ्यो, अलिकति व्यक्तिगत पनि कोही मान्छेले चाह्यो भने लौ न 32, 36, 44 कति कति पर्सेन्टमा हो त्यो पनि पैसा पाइन्थ्यो। अब अहिले सहकारीले पनि पैसा दिँदैन, अनि त्यसपछि कुनै व्यक्तिगत पनि नहुने हुनाले बिजनेस पर्सनहरूले पनि आफ्नो क्रेडिट सेल गर्नुभन्दा बरु म सटर लगाइदिन्छु भन्ने हिसाब किताबको अब रोहितजी यहीँ हुनुहुन्छ, उहाँहरूले पनि त्यो हेर्नु भएको होला। आज क्रेडिट सेल्स नभएपछि त के हुन्छ भन्दा हिजो क्रेडिट सेल्स लगभग लगभग हामीले बन्द गऱ्यौँ या धेरै स्क्रिनिङ गर्दा बित्तिकै टर्नओभर छैन। टर्नओभर नहुँदा बित्तिकै त वर्किङ क्यापिटल गाइडलाइन्सको या रिक्वायरमेन्टले हिजोभन्दा आज ब्याङ्कहरूले त यत्तिकै ल आउनुहोस्, धितो चाहिँ चोकको जग्गा गजबको घर जग्गा छ ल आउनुहोस्, त्यसपछि तपाईँ कर्जा लिनुहोस् भने हामी पनि चेतिसकेका छौँ। किन भन्दा हामीलाई पनि के थाहा भइसक्यो अब भन्दाखेरि चोकको घर जग्गा पनि बिक्नेवाला छैन है, होइन।
छैन, हो।
भैरवातिरको त हाम्रो आफ्नै अनुभव चाहिँ कुनै कुनै रियल इस्टेट त 50%सम्म चाहिँ तपाईँको रियल इस्टेटको प्राइस घटिसकेको छ। भनेपछि हामी यस्तो अवस्थामा छौँ कि त्यो लोन दिने बेलाको एफएमबीको 80% मात्रै लोन दिएकोमा आज त्यो 80%को 80% पनि रिकभर नहुँदाखेरि ब्याङ्कहरू पनि हामी सेलेक्टिभ भएको छौँ। अनि हाम्रो कस्टमरहरू पनि क्रेडिटमा त्यो बिजनेस दिने कुरामा या क्रेडिटमा त्यो जुन दिने कुरामा उहाँहरू पनि रेस्ट्रिक्टिभ हुनुहुन्छ। अनि ओभरअल इकोनोमीको साइकलमा अर्निङ पनि घटेको छ। म भन्छु अघि अर्थमन्त्रीजीले भनेर त जानुभयो, सब चिज ठिकठाक छ, तर म के चाहिँ भन्छु भने कतिपय ठाउँमा हामीले गर्न सकेको कुरालाई स्वीकार पनि गर्नुपर्छ। एकदम यहाँ बसेर ब्युटिफुल छ, गजब छ, देश आहा राम्रो छ भनेर गफै दिएर पनि रुल मल्याउनु हुँदैन। म भन्छु सबै ठिकठाक छ त हामीले ब्याङ्कहरूले निर्देशित कर्जा, हाम्रो गभर्नर साहब पूर्व गभर्नर साहब यहीँ हुनुहुन्छ, ल प्रति ब्रान्च 10वटालाई चाहिँ तिमीहरूले यो सब्सिडाइज लोन दिनैपर्छ नत्र ठटाउँछौँ भनेर ठटालियो हो।
यस,
अब त्यो पनि हामीले के गर्यौँ त भन्दाखेरि ल यो पैसा त तपाईँहरूले लिएर जानुभयो, अनि हामीले एकचोटि के प्र्याक्टिस गऱ्यौँ त भन्दाखेरि पहिला हामीले त्यो अनुदान रकम लिने अनि कस्टमरको खातामा हाल्ने। राष्ट्र ब्याङ्कको सुपरभिजन आयो, ए तिमीलाई यस्तो भने हो, खुरुक्क पहिला त्यहाँ अनुदान दिने, राष्ट्र ब्याङ्कसँग रिइम्बर्समेन्ट माग्ने भन्यो, त्यही सुरु गरियो। अब 2 वर्षदेखि जस्तै मेरो ब्याङ्कको मात्रै 56 करोड रुपियाँ सरकारसँग त्यो अनुदानकै पैसा लिन बाँकी छ होइन। भने हामी सरकारको ड्यु केही छैन, ड्यु केही छैन भनेर कुरा गर्दै गर्दाखेरि त्यहाँ कुराकानी मिसम्याच भएको छ। अब ठेकादारहरूलाई यहाँ भन्न त हामीले अघि भनेर जानुभयो, 14चोटि 15चोटि चाहिँ संशोधन गऱ्यौँ, ठेकादारको समस्या पनि डिफर मात्र गरेको छ। अब अस्ति मक्सिरसम्म, त्यसपछि असारसम्म, सायद आउने मोनिटरी पोलिसीले फेरि असोजसम्म दिने होला, त्यसले प्रब्लमलाई डिफर मात्रै गरेको छ। तर राज्यले भुक्तानी गर्नुपर्ने भुक्तानी नगरेका कारणले त्यो अहिले जुन हामी अब 1.25 लाखको हाराहारी चाहिँ ब्ल्याक लिस्टेड भइरहेछन् भन्छौँ नि, राज्यले आफ्नो भुक्तानी डिफल्ट गरेको कारणले पनि त्यसमा कति भएको छन् ठेकादारहरू सबै ब्ल्याक लिस्टेड छ।
हो,
अब त्यो ठेकादारहरूले पेमेन्ट दिन नसकेपछि त्यसको त्यो जुन ठाउँबाट उसको सप्लायर पनि ब्ल्याक लिस्टेड छ भने त्यसले पैसा नदिएकोले आज मजदुरले गएर चाहिँ त्यो चिया र त्यो अलिकति भट्टीमा खानुपर्ने कुरा पनि कम पाएर ओभरअल इकोनोमीमा साइक्लिकल इफेक्ट छ। यो किन नबुझेको? त्यस कारणले अब यसको समाधानको उपाय त मोनिटरी पोलिसीले हामीले चाहिँ यो सब मरजका एक दबा भने जस्तो सोचिरहेको छौँ, त्यसो होइन। मोनिटरी पोलिसी भनेको त एउटा सानो इन्स्ट्रुमेन्ट मात्र, यो अर्थतन्त्र चलायमान गर्नलाई धेरै ठुल्ठुलो कुराहरू छन् जसमा हामीले हेर्नुपर्छ। मोनिटरी पोलिसीले गर्नुपर्ने काम एक हिसाबले गर्छ। पहिला त सरकारले यो काम गर्नु पऱ्यो कि आफ्नो भुक्तानी दिनुपर्ने पैसा तत्काल आफूले डिफल्ट नगरोस्। त्यसको लागि के छ त, बरोइङ लियोस् न। आज 3%मा हामी ट्रेजरी बिलमा फटाफट पैसा हाल्न तयारै छौँ। अझ त्यो पनि इन्ट्रेस्ट रेट कोरिडोरको कारणले धन्न 3% बसेको छ, नत्र गभर्मेन्टको बोरोइङ रेट लोएस्ट रेटमा छ आज। ल आजै 7-8 वर्षको चाहिँ डेभलपमेन्ट बोन्ड जारी गरौँ या कति लिने, भोलि त लिने छ भने आज लिउँ, इमिडिएटली पेमेन्ट गरौँ। त्यो 2-3 खरब रुपियाँ जति हुन्छ त्यसले पेमेन्ट गरिदियो भने त्यो बजारमा जान्छ, साइक्लिकल इफेक्ट हुन्छ। त्यो 2 खर्ब सरकारले पेमेन्ट गरेको पैसाले कमसेकम 10 खर्बको चाहिँ इकोनोमीमा चलायमान हुन्छ। त्यसले के हुन्छ त भन्दा सिमेन्ट चल्छ, छड चल्छ, बाटो चल्छ, मजदुर चल्छ, सबैतिर भयो भने त इकोनोमी चलायमान हुन्छ। त्यो कुरालाई हामीले सुरुबाटै किन बुझेका छैनौँ? त्यस कारणले यसको क्रक्स कहीँ न कहीँ आएर मोनिटरी पोलिसीले सबै चिजको समाधान दिनुभन्दा पनि सरकारको इन्टेन्ट चाहिँ सबभन्दा पहिला त आफ्नो भुक्तानी गर्नुपर्ने पैसा इमिडिएटली जति हुन्छ त्यो ल्याएर जो गरेर भुक्तानी गरिदिउँ, अनि अर्थतन्त्र अटोमेटिकली चलायमान हुन्छ। त्यसपछि पैसा हुन थाल्यो भने उहाँहरूले पनि क्रेडिटमा दिन थाल्नुहुन्छ, उहाँहरूको पनि टर्नओभर बढेपछि हामीलाई पनि त्यो जस्टिफाई गर्न सजिलो हुन्छ, म पनि उहाँहरूलाई कर्जा बढाएर जान्छु। अनि अलिकति उद्यमशीलतामा एउटा लेभलको चाहिँ होइन हुन्छ। आज त के छ त भन्दाखेरि भएको बिजनेस पर्सनले आफ्नो साइजलाई घटाइराखेको छ, थप्नेवाला छैन। नयाँ त यस्तो बेलामा आउनुभन्दा बरु भाइ झोला बोकेर कतार जाने हो कि कता जाने हो, नभए नसकेको इन्डिया पनि जाने अवस्था जुन भइरहेछ, जुन प्रकारको मानसिकता भइरहेछ, त्यो मानसिकताले चाहिँ क्रेडिट ग्रोथ चाहिँ दिँदैन। त्यस कारणले यो समस्यालाई हामीले बुझ्नुपर्छ, सरकारले यसलाई आत्मसात गर्नुपर्छ। त्यस कारणले यहाँ बसेर हामी ए सब ठिकठाक छ, गजब छ, राम्रो छ, हाम्रा इन्डिकेटरहरू this and that भन्दै कुरा गर्दै गर्दा पनि यदि सबै वर्षको लागि फिक्स रेट लिएर आउनुहोस्, त्यो फिक्स रेटमा चेन्ज गर्न हामी पाउँदैनौँ।
हो,
यसको एडभान्टेज बिजनेस पर्सनहरूले पनि लिउन्, राम्रो प्रोजेक्टहरू यति बेलामा हालुन्, यो लोएस्ट रेटको एडभान्टेज त्यहाँ पनि पासन भयो भने बिस्तारै बिस्तारै सबै ठिक म होपफुल छु।
वन्डरफुल।
तर यो चाहिँ मोनिटरी पोलिसीले भन्दा पनि सरकारको एक्सपेन्डिचर साइड र पेमेन्ट साइडबाट बढी त्यो पुस हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
Financial इयरको एन्ड आइरहेको छ, यहाँको मापदण्डमा वित्तीय क्षेत्र कस्तो गरिरहेको छ र यहाँको आशा मौद्रिक नीति, आउने मौद्रिक नीतिमा वित्तीय क्षेत्रलाई सकारात्मक हुने कस्तो किसिमको मौद्रिक नीति आएदेखि बेस होला?
धन्यवाद है। पहिला त कारोबार दैनिकलाई धन्यवाद पनि भन्न चाहन्छु कि अब यो डिस्कसन्समा मलाई पार्टिसिपेट गर्ने मौका दिनुभएकोमा। अब ब्याङ्किङ चाहिँ अलिकति बिचको भनौँ यही आर्थिक वर्षको पनि सुरुवाती बेलाभन्दा फर्स्ट क्वार्टर, फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर, त्योभन्दा थर्ड क्वार्टर हुँदै फोर्थ क्वार्टरमा अलिकति कम्फर्ट भएको चाहिँ देखिन्छ। अब यो हेर्दै गर्दाखेरि फेरि कम्प्लिट कम्फर्ट भएको चाहिँ होइन, अलिकति डिस्ट्रेस एसेट्सहरू बढ्दै गएको छ। हामी 5%भन्दा माथि एनपिए गयो भने त के के हुन्छ भन्थ्यौँ भने अहिले इन्डस्ट्रीको एभरेज पनि 5.24 थर्ड क्वार्टरमा पुगिसकेको छ। र फेरि फ्रेङ्कली यहाँ सेयर गर्नु पर्दाखेरि त्यो पनि के त भन्दा राइट अफ गरेको लोन र एनबिए बुक गरेको लोनहरूलाई साइडमा राखेर बुक भइरहेको आजको लोनको मात्रै भोल्युमको कुरा गर्दाखेरि 5.24को एनपिए पुगेको छ। हालाकि अघि पनि कुरा भइसकेको छ, यो भनेको धेरै ठुलो चुनौतीपूर्ण कुरा चाहिँ होइन। अनि यो एसेट्सहरू म्यानेज गर्दाखेरि अब हामी आफूलाई ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति सेल्फ सस्टेन हुन्छौँ भन्ने केमा गर्व गर्थ्यौँ त भन्दा कोलाटरलाइज हाम्रो फाइनेन्सिङको मोडल छ। अहिले पनि ब्याङ्किङ सेक्टरको टोटल फाइनेन्सिङ यदि हामीले हेऱ्यौँ भने त्यो फाइनेन्सिङको 64%को हाराहारी चाहिँ फिक्स एसेट्स कोलाटरलबाट कोलाटरलाइज छ। तर त्यो कोलाटरल पनि कति बेला काम लाग्दो रहेछ त भन्दा when there is liquidity in a market. So अहिले भइरहेको अवस्थामा के हो त भन्दाखेरि लिक्विडिटी सबै ब्याङ्कमा थुप्रियो, तर बजारमा लिक्विडिटी छैन, व्यक्तिहरूसँग छैन, जसको कारणले गर्दाखेरि क्रेडिट सेल्सको पनि भोल्युम घटेको र बजारमा पैसा नहुँदाखेरि चाहिँ अब यो घर जग्गाहरू पनि अब अक्सनमै जाँदाखेरि पनि बिड नपर्ने, भ्यालु कन्टिन्युसली घटिराख्ने, जसको इम्प्याक्ट चाहिँ एनपिए रिडक्सनमा गर्न नसक्ने हिसाब किताबले ब्याङ्किङमा परेको छ। र यो हिसाब किताबले हामीले कुरा गर्दाखेरि चाहिँ यो आर्थिक वर्षको थर्ड क्वार्टरसम्मको सबै ब्याङ्क वित्तीय संस्थाको डिस्ट्रिब्युटेबल प्रफिट हामीले हेऱ्यौँ भने रिटेन अर्निङको नेगेटिभ ब्यालेन्स छ। भन्नुको मतलब सबै ब्याङ्कहरूको एक ठाउँमा राखेर जोड्ने हो भने डिस्ट्रिब्युट गर्न सक्ने अवस्था छैन। भन्नाले हाराहारी 4-6वटा भन्दा बढी ब्याङ्कहरूले मलाई लाग्दैन कि यो वर्ष डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने क्यापेसिटी राख्छन्, तर त्यो चाहिँ थर्ड क्वार्टरभन्दा फोर्थ क्वार्टरमा अलिकति इम्प्रुभ भएको स्थिति छ। र मोनिटरी पोलिसीमा के अपेक्षा राख्ने भन्ने कुरा गर्दै गर्दाखेरि हामी मोनिटरी पोलिसीमा अपेक्षा के राख्ने भन्दा पनि हामी ब्याङ्करहरू अब कति सो नियममा बस्ने भन्ने कुरा अलिकति बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। अब अघि नरबहादुर सरले भनिहाल्नुभयो, यो वास्तवमा अस्ति जुन सर्कुलर आयो राष्ट्र ब्याङ्कबाट, फेरि अब यहाँ बसेर भन्दा छिटो आयो झन् खुसी हुनुपर्ने भन्नु होला तपाईँले, तर we are expecting that type of त्यो सर्कुलेसन आफ्टर मोनिटरी पोलिसी, जुन इमिडिएटली मोनिटरी पोलिसीले एड्रेस गर्नुपर्ने कुराहरू इमिडिएटली बजेटपछि आयो। अब त्यो आउँदाखेरि एउटा कुरा के त भन्दा ल हामीलाई त बुक म्यानेज गर्न सजिलो भयो होला नि भन्ने कुरा एउटा होला, तर अब मान्छे हकपूर्वक के हो भने त ल 10% तिरेपछि तिमीले रिस्ट्रक्चरिङ गर भन्यो। हामीले प्रब्लमहरूलाई डिफर गर्ने हो कि प्रब्लमको सोल्युसन खोज्ने हो भन्ने कुरामा हामीले विचार गर्नुपर्छ। र हामी एज अ ब्याङ्कर पनि राष्ट्र ब्याङ्कसँग रिक्वेस्ट गर्ने या एक्सपेक्ट गर्ने कुरा के हो त भन्दाखेरि हामीले आफूले सहज हुने कुरा भन्दा पनि लङ टर्म सस्टेनेबल सोल्युसन खोज्ने हो। त्यो खोज्दै कुरा गर्दाखेरि चाहिँ अब अलिकति वर्किङ क्यापिटल गाइडलाइन्समा भएका कुराहरू पटक पटक कुरा उठेको पनि छ, त्यसलाई अलिकति खुकुलो गर्ने हो भने पनि फरेभर खुकुलो गर्ने कि कति गरी छोड्ने भन्ने कुरा सन्दर्भमा डिस्कसन छ। र अर्को कुरा चाहिँ क्यापिटल एडिक्वेसीमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको प्रेसर छ। एभरेज चाहिँ तपाईँको ब्याङ्किङ इन्डस्ट्रीको क्यापिटल एडिक्वेसी रेसियो 13%भन्दा बिलो आइसकेको छ र अब यो वर्षको अलिकति डिस्ट्रिब्युसन गयो भने प्रेसर चाहिँ त्यहाँ पर्ने देखिन्छ र एनपीए यसरी नै बढेर गयो भने हामी कुरा गर्दैछौँ आर्थिक विकासको कुरा गर्दैछौँ, विकासको लागि कर्जा प्रवाह गर्नु पर्यो, त्यो कर्जा प्रवाह गर्नको लागि ब्याङ्कसँग क्यापिटल एडिक्वेसी हुनु पर्यो। अब अहिले राष्ट्र ब्याङ्कले अहिले पनि राइट सेयर एलाउ गरेको अवस्था छैन। बल्ल तल्ल एउटा इन्स्ट्रुमेन्ट त्यो हामी नबिल ब्याङ्कले इनिसिएट गरेर पर्पेचुअल प्रिफरेन्स सेयर ल्याएको थियौँ, त्यो पनि अब नियमनकारी निकायहरूको बिचमा आपसमा तालमेल नहुँदाखेरि हामी लगभग लगभग 4 महिनादेखि सेभेनमा कुरिरहेछौँ कि त्यो कहिले आउला र हामी चाहिँ जारी गरौँला भनेर। त्यस कारणले क्यापिटल एडिक्वेसीलाई अलिकति is out हुने गरिकन कहीँ न कहीँ रिस्क वेटेड एक्सपोजर्सहरूको चाहिँ अब टार्गेटेड सेक्टरमा गएकोलाई अलिकति तल गरिदिने हो कि, या हामीले क्रेडिट रेटिङ गऱ्यौँ भने BBB+ भइरहेको जुन कस्टमर छ त्यसको क्रेडिट त्यो भनौँ न रिस्क वेट चाहिँ अलिकति तल गरिदिने हो कि, या कुन हिसाब किताबले हामीले अलिकति सपोर्ट गरिदिने हो कि। हामीले सफ्टवेयरहरूलाई अहिले पनि के गरिरहेछौँ भन्दा कोर क्यापिटलबाट घटाइरहेछौँ, जुन हाम्रो एसेट्स हो त्यसलाई अलिकति सहज पारिदिने हो कि। र यति बेलामा चाहिँ मैले के भने ब्याङ्कको नाफा बढाउनुपर्छ, भोल्युम बढाउनुपर्छ भन्नुभन्दा पनि यति बेलामा सेल्फ सस्टेन हुने कुराले आओस्। र म चाहिँ के भने कहिलेकाहीँ राष्ट्र ब्याङ्क एकदमै कसिलो हुने, कहिलेकाहीँ एकदम लचिलो हुने स्थितिले फेरि बिग्रिन्छ। यति बेलामा हामी ब्याङ्करहरू पनि वास्तवमा म आफैलाई पनि के भन्छु त भन्दा हामी बढी जिम्मेवार हुनुपर्ने बेला आएको छ। किन भन्दा राष्ट्र ब्याङ्क अलिकति उदार हुने आउने स्थिति देखिएको छ, जुन इन्डिकेसन छ। यति बेलामा फेरि हामीले चुरीफुरी गरेर पहिला जस्तै गर्न थाल्यौँ भने फेरि यो कहाँ बल्झिन्छ भन्दा आफैमा बल्झिन्छ। अहिले पनि एज अ ब्याङ्कर मैले यहाँ भन्छु, कुनै बेलामा 5%को स्प्रेडमा ब्याङ्कहरूले काम गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले सर्कुलर ल्याउँदा 5%को स्प्रेडमा त ब्याङ्कहरू बाँच्नै सक्दैन भनेर उफ्रिने हामी ब्याङ्करहरू आज चाहिँ अब बजारमा क्रेडिट डिमान्ड छैन। त्यो क्रेडिट डिमान्ड नहुँदाखेरि हामी के गरिरहेको छौँ त भन्दाखेरि अर्कोको पोर्टफोलियो आउनुहोस् न आउनुहोस्, 0.5% नै हुन्छ बेस रेटमै लिनुहोस्। हिजो 10-11%मा जब इन्ट्रेस्टको बेस रेट थियो त्यति बेलामा हामीले कसैले व्यापारी उद्यमीसँग चाहिँ 3.5-4%मा ठोकेर लियौँ, कसैले घटाएनौँ। जति बेलामा त्यति बेलामा बरु चाहिँ चर्को पऱ्यो पख्नुहोस् भन्नु पर्थ्यो। अब अहिले लिक्विडिटी सरप्लस भएपछि 3%मा राष्ट्र ब्याङ्कमा राख्नुभन्दा बरु चाहिँ आउनुहोस् बेस रेटमा लिनु पनि जुन कम्पिटिसन्सहरू गरिरहेछौँ यो चिजहरूबाट हामी माथि उठ्नुपर्छ। र हामीले गरेको लेन्डिङ हामीले त चेत त पाइसकेका छौँ नि त। अब क्रेडिट टु जिडिपी रेसियो 12 वर्षमा 46बाट 96% पुग्यो भन्नुको मतलब हामीले गरेको क्रेडिट डिसबर्समेन्टले नेसनल इकोनोमीमा कति फरक पार्छ। हामी पहिला मेरो ब्याङ्कभन्दा पहिला इकोनोमी सोच्ने, इकोनोमी पछि इन्डस्ट्री सोच्ने, इन्डस्ट्री पछि मेरो ब्याङ्क अनि जागिर सोचेर ब्याङ्करहरूले काम गर्नुपर्ने बेला चाहिँ मैले देख्छु। यसरी हामीले काम गरेर गयौँ भने मोनिटरी पोलिसी त हामीले सोचेभन्दा बढी राम्रोसँग कतिपय त पहिल्यै खुलेर आएको छ, हामी अप्टिमिस्टिक छौँ, बजेट पनि पोजिटिभ आएको छ। यो इन्डिकेसन्सले चाहिँ अलिकति निजी क्षेत्रमा सकारात्मकता पनि आएको छ र म अगाडिको दिनहरू राम्रो देख्छु सर। Thank you.
That's one.